नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को कम्पलसरी सरी अप्सनल म्याथको चाहिँ सेट सोल्युसन गर्न गइरहेका छौँ है, कम्पलसरी म्याथको होइन। सो आज हामी सेट 5 को ग्रुप ए का क्वेसन्सहरू हेर्दैछौँ, जहाँ तपाईहरुलाई 10वटा क्वेसनहरू सोधिन्छ। हामीले सेट 4 सम्मको सबै सेटहरूको कुल चाहिँ सोल्युसन बनाइसकेका छौँ, तपाईले युट्युबमा गएर त्यो हेर्न सक्नुहुन्छ है त। अब हाम्रो फर्स्ट क्वेसन हेर्नुहोस् के रहेको छ। हामीलाई यो ग्राफ एन्ड इनइक्वालिटीबाट क्वेसन सोधेको छ। के भनिरहेको छ क्वेसन त राम्ररी देखिराख्नु भएको छ है। ल हेर्नुहोस् त, find the inequality whose boundary line is 2x plus 3y is equal to 6 and the solution set contains 0, 0 भनिरहेको छ है। क्वेसन बुझौँ है के भनिरहेछ। हामीलाई एउटा इक्वेसन दिएको छ, लाइनको इक्वेसन दिएको छ। लेख्नुहोस् equation of line, equation of line के दिइरहेछ, 2x plus 3y is equal to 6 दिइरहेछ हो। अनि पोइन्ट कुन दिइरहेछ, पोइन्ट दिइरहेछ 0, 0। अब हामीलाई के निकाल्नु भनेको छ, इनइक्वालिटी निकाल्नु भनेको छ। यति हो क्वेसन। अब हेर्नुहोस्, यसलाई हामी भन्छौँ इक्वेसन है। तर इनइक्वालिटी भनेको के हो भन्दाखेरि यदि कुनै पनि इक्वेसनमा यदि यो साइनहरूको प्रयोग भएको छ, विशेषतः यो sign greater than or less than भन्ने साइन छ भन्ने बित्तिकै त्यो इनइक्वालिटी हुन्छ। यो इक्वल छ त्यही भएर यो इक्वालिटी भयो। यदि ग्रेटर और लेस देन पनि छ त्यसमा जोडेर आएको छ भने त्यो भनेको इनइक्वालिटी हुन्छ, किनकि त्यो इक्वल हुँदैन, त्यही भएर इनइक्वालिटी भनिन्छ त्यसलाई है। अब हेर्नुहोस्, यहाँ हाम्रो इनइक्वालिटी निकाल्नु भनेको छ कि त हामीले अब यहाँ के के हुन सक्छ त्यो भन्नु सुरुमा हामीले पत्ता लगाउनु पर्यो, थाहा हुनु पर्यो हामीलाई। यो 2x plus 3y is equal to 6 मध्ये यहाँ हेर्नुभयो भने 2x plus 3y is greater or equal to 6 हुन सक्छ, अथवा 2x plus 3y less or equal to 6 हुन सक्छ। यो दुईटा इनइक्वालिटी हुन सक्छ, यो दुईटा मध्ये एउटा एन्सर हो, ठिक छ। अब कुन एन्सर हामीले पत्ता लगाउनुपर्छ। अब यसको खासमा प्रोसेस भन्ने हो भने मकैदा ग्राफ बनाएर पोइन्टहरू निकालेर गर्नुपर्ने हो, जुन तपाईँहरूलाई ग्रुप डीमा लङ क्वेसनमा सोध्छ। त्यसरी त गर्यो भने भएन, यो एक मार्क्सको लागि हो, सिम्पल तरिकाले गर्नु पर्यो हो। त सिम्पल तरिका के हो त भन्दाखेरि सर्टकट तरिका हेर्नुहोस्। अब हामीसँग यो दुईटा ग्राफ के अरे दुईटा इनइक्वालिटी हुन्छ। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब यो 0, 0 छ नि, यो भनेको के को भ्यालु दिएको हो, यक्स र वाइको भ्यालु दिएको हो। के को भ्यालु दिएको हो, यक्स र वाइको भ्यालु दिएको हो। त यक्स र वाइको भ्यालु यसमा पनि हाल्नुहोस्, यसमा पनि हाल्नुहोस्, यो दुइटैमा हाल्नुहोस्, जुन चाहिँमा ट्रु आउँछ त्यही हो इनइक्वालिटी हो। त्यही भएर यसरी लेख्नु पर्यो। यहाँ लेख्नुहोस् here the inequality, यसरी पनि लेख्न सकियो है, डाइरेक्टली अर्को तरिकाले पनि गर्न सकिन्छ यसलाई। यसरी लेखौँ, 2x plus 3y is equal to 6 यो दिएको छ हो। अब एलएचएसमा हामीले हेर्ने हो भने हेर्नुहोस् है त, यहाँ 2x plus 3y छ भनेको 2 इन्टु यक्सको ठाउँमा हामीले 0 राख्न पाइयो। ल पहिला 2x plus 3y लेख्नुहोस्, 2x plus 3y, यक्सको ठाउँमा कति राख्न पाइयो, 0 राख्न पाइयो, 2 इन्टु 0 प्लस 3 इन्टु 0, यक्स र वाइ दुइटै 0 छ, त यो कति आयो, 0 आयो कि आएन, यो आयो यहाँ 0, 0 आयो। अब 0 आयो भने हामीले हेर्नुहोस् त यहाँ के गर्न सक्छौँ, यो 0 चाहिँ यो 6 भन्दा खासमा आउनुपर्ने 6 थियो, 6 भन्दा के छ हाम्रो 0 सानो छ कि छैन, सानो छ नि हो, which is less than 6, यो के छ 6 भन्दा सानो छ, 6 भन्दा के छ सानो छ, आरएसमा 6 छ नि त, 6 भन्दा सानो छ नि हो। त्यसो भए अब हामीले के लेख्न पाइयो भन्दाखेरि देयरफोर डाइरेक्टली लेख्न पाइयो 2x plus 3y, यतापट्टि 6 थियो, हाम्रो के आयो 0, 0 भन्ने पोइन्ट थियो, यो के आयो 6 भन्दा सानो आयो, त्यही भएर सानो छ है, यो सिम्बोल लेख्ने। अनि यहाँ इक्वल टु छ नि, इक्वल टु छ भने चाहिँ इक्वल टु पनि एउटा लेखिदिने, यही हो रिक्वायर्ड इनइक्वालिटी। यसरी गर्ने हो, एलएचएस लेख्ने, पोइन्ट दिएको छ पोइन्ट हाल्ने, आरएचएस भन्दा सानो आउँछ कि ठुलो आउँछ त्यो हेर्ने, ठुलो आयो भने greater than or equal to लेख्ने, सानो आयो भने less than or equal to यसरी लेख्ने। सानो आएको छ, यो भयो हाम्रो इनइक्वालिटी, यो भयो एन्सर, काम तमाम। ल स्क्रिनसट गरौँ, अर्कोमा छ next, what is the equation of line of symmetry of the parabola which equation is ax square plus bx plus c। अब यो क्वेसन नसोध्नु पर्ने हो तपाईहरुलाई है, नसोध्नु पर्ने हो, तर सोधिदिन्छ के गर्नु है। खासमा यो एससीमा चाहिँ नसोध्नु पर्ने हो, तर अहिलेसम्म यो सोधेको त छैन, एसईमा सोधेको त छैन। तपाईँलाई एसईमा सोध्नुपर्ने भनेको खासमा के हो भन्दाखेरि इलिप्स, प्याराबोला, हाइपरबोला, सर्कल यिनीहरूको डेफिनेसन सोध्छ, कसरी बनाउने हो भन्ने यो प्रोसेस सोध्न सक्छ, फिगर बनाउनु भन्न सक्छ हैन। अनि सर्कलबाट तपाईँहरूलाई क्वेसन्सहरू आउँछ, सर्कल त तपाईँको छँदैछ, तर इलिप्स, प्याराबोला र हाइपरबोलाको अरू क्वेसनहरू नसोध्नु पर्ने हो, तर यहाँ हालाकि सोधिहालेको छ। त हेर्नुहोस्, हामीलाई प्याराबोला भनेको छ। अब प्याराबोला कसरी बन्छ, प्याराबोलाको परिभाषा के हो, हामीले अगाडिको सेटमा कुरा गरिसकेका छौँ। यो सेट 5 हो, सेट 4 को तपाईँले ग्रुप ए को क्वेसन हेर्नु भने त्यहाँ प्याराबोलाको डेफिनेसनहरू पनि मैले बुझाएको छु, त्यहाँ हेर्नु होला है। अब प्याराबोला भनेको यस्तो प्रकारको फिगर हो। कस्तो प्रकारको फिगर हो? यस्तो प्रकारको फिगर हो। सो यहाँ हेर्नुहोस्, यो प्याराबोला के छ? Ax square plus bx plus c equal to 0 छ। अब मानिलिउँ यो प्याराबोला यस्तो छ अरे, के हो भने यो प्याराबोला यस्तो छ मैले भने, अब जहाँ पनि हुनसक्छ, मैले यहाँ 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 जहाँ पनि बनाउन सक्छु हैन। अब यो प्याराबोला मानिलिउँ यस्तो छ। अब यो प्याराबोलाको यो पोइन्टलाई हामी के भन्छौँ? भर्टेक्स। यो एउटा पोइन्टबाट के हुन्छ भन्दाखेरि यो प्याराबोला सरर यसरी गएको हुन्छ कि यो पोइन्टलाई हामी के भन्छौँ? भर्टेक्स भन्छौँ। के भन्छौँ? भर्टेक्स भनेर भन्छौँ। अब यो भर्टेक्सको कोअर्डिनेट हुन्छ, यक्स कोअर्डिनेट र why coordinate हुन्छ। अब यक्स कोअर्डिनेट र why coordinate के हुन्छ? यो इक्वेसनको ax square plus bx plus c equal to 0 भन्ने इक्वेसनको के हुन्छ यक्स कोअर्डिनेट? यक्स कोअर्डिनेट हुन्छ माइनस बी बाई 2a र why coordinate हुन्छ minus b square plus 4ac by 4a हुन्छ। एक्स कोअर्डिनेट र why coordinate. तपाईँलाई कहिलेकाहीँ एक्स कोअर्डिनेट के हुन्छ भनेर सोध्न सक्छ, यही लेखिदिने। Why coordinate के हुनसक्छ भन्दा यही लेखिदिने, ठिक छ। ल, अब यो भर्टेक्स हो, यो भर्टेक्सको ठ्याक्कै बिचबाट मैले एउटा के ताने? लाइन ताने। के ताने? लाइन ताने। यी ठ्याक्कै बिचबाट लाइन ताने हो। यो लाइनलाई हामी के भन्छौँ? लाइन अफ सिमेट्री भन्छौँ। के भन्छौँ अरे? यो लाइनलाई हामी भन्छौँ line of symmetry, line of symmetry भनेर भन्छौँ। यहाँ ax square plus bx plus c equal to 0 छ, भन्नुको मतलब यो प्याराबोला यस्तो अथवा यस्तो हुन सक्छ। यदि ay square plus by plus c equal to x भइदिएको, यक्स स्क्वायर भइदिएको भए प्याराबोला यस्तो अथवा यस्तो हुन्थ्यो। यो 11 क्लासमा पढ्नुपर्छ क्या खासमा यो सबै कुरा। तपाईँलाई अहिले किन सोधिरहेको मलाई अचम्म लागिरहेछ। अब यो लाइनलाई हामी लाइन अफ सिमेट्री भन्छौँ। किन? किनकि सिमेट्री भनेको के हो? दुईटा बराबरी भागमा डिभाइड गर्नु। यो लाइनले यतापट्टिको भाग र यतापट्टिको भाग, यो दुईटै भाग बराबरी हुन्छ क्या, त्यही भएर यसलाई लाइन अफ सिमेट्री भनेर भनिन्छ, ठिक छ। अब यो इक्वेसनमा हेर्ने हो भने, हाम्रो वाइ एक्सिससँग प्यारलल छ लाइन अफ सिमेट्री, यो प्यारलल नै हुन्छ कि है। तर जब प्याराबोला यस्तो र यस्तो हुन्छ, यो भनेको चाहिँ यस्तो हुन्छ, ay square plus by is equal plus c is equal to 0 हुन्छ। त्यस्तो बेलामा प्याराबोला यस्तो हुन्छ र यो चाहिँ एक्स एक्सिससँग प्यारलल हुन्छ यसरी लाइन अफ सिमेट्री चाहिँ। तर यो केसमा वाइ एक्सिससँग प्यारलल हुन्छ। अब वाइ एक्सिससँग प्यारलल हुन्छ भने वाइ एक्सिसको हामीलाई इक्वेसन थाहा छ नि, वाइ एक्सिसको इक्वेसन के हो हामीले पढेका छौँ। वाइ एक्सिसको इक्वेसन भनेको यक्स is equal to 0 हो। खासमा के हो? यक्स is equal to 0 हो वाइ एक्सिसको इक्वेसन, यो एक्सिसको इक्वेसन, किनकि वाइ एक्सिसमा यक्सको भ्यालु 0 हुन्छ, वाइ एक्सिसमा यक्सको भ्यालु 0 हुन्छ हो। तर यहाँ त यक्सको, यहाँ पो यक्सको भ्यालु 0 छ, यहाँ यक्सको भ्यालु यहाँ 0 यहाँ 0, तर यो पोइन्टमा त यक्सको भ्यालु 0 छैन नि, कति छ? माइनस बी बाई 2a छ कि छैन यक्सको भ्यालु, यो त यक्स कोअर्डिनेट हो। त्यही भएर लाइन अफ सिमेट्रीको इक्वेसन अब यक्स is equal to 0 नभरेर x is equal to minus b by 2a हुन्छ। के हुन्छ? Minus b by 2a, x equals to minus b by 2a हुन्छ। यो के लेख्नु पर्यो? Which is equation of line of symmetry, which is equation of line of symmetry. यो एक्स कोअर्डिनेट कति हुन्छ भने एक्स कोअर्डिनेट पनि फेरि यति नै हुन्छ, लाइन अफ इक्वेसन पनि यही हो, ठिक छ। अब यसलाई त्यसरी लेख्न सक्यो नि त, x plus b by 2a is equal to 0 लेख्न सक्यो, यसरी पनि लेख्न सकियो, जसरी लेख्नुहोस्। सो यहाँ तपाईँले के लेख्नु पर्यो? प्याराबोला दिएको छ हामीलाई, प्याराबोला के दिएको छ? Ax square plus bx plus c is equal to 0 दिएको छ र लाइन अफ सिमेट्री के हुन्छ निकाल्नु भनेको छ, is equal to what? यही हो लाइन अफ सिमेट्री, सक्यो, फिनिस्ड। अब तपाईँले के गर्नुपर्ने रहेछ हो, यसलाई पनि म मेटाइदिन्छु। हो, यति तपाईँले गर्नु पर्यो क्या यो प्रब्लममा। यसरी यदि तपाईँलाई इक्वेसन यसरी पनि त आउन सक्थ्यो, तपाईँलाई क्वेसन कसरी कसरी आउँछ है, आउन सक्यो भने नसोध्नु पर्ने हो, तर पनि सोधिहाल्यो भने कस्तो सोध्न सक्छ।
यो इक्वेसनको एक्स कोअर्डिनेट निकाल्नु भन्छ यो हो, यो इक्वेसनको why coordinate निकाल्नु भन्छ यो minus b square plus 4ac by 4a, ठिक छ। अब यो इक्वेसनको लाइन अफ सिमेट्री निकाल्नु भन्छ x equal to minus 2a, ठिक छ। तर अब तपाईँलाई अर्को क्वेसन आयो, ay square plus by plus c is equal to 0 आयो। अब यसको के हुन्छ त यक्स कोअर्डिनेट भन्नुहुन्छ नि, यसको यक्स कोअर्डिनेट यसको पनि माइनस बी बाई 2a नै हुन्छ। यसको पनि के हुन्छ, यक्स कोअर्डिनेट र why coordinate same नै हो, तर लाइन अफ सिमेट्री फरक हुन्छ, किनकि यो यस्तो हुन्छ। यसको लाइन अफ सिमेट्री कति हुन्छ भन्नुहुन्छ भने y is equal to minus b by 2a हुन्छ कि यसको चाहिँ। यो इक्वेसन सोध्यो भने यहाँ यक्स छ, सबैमा यक्स छ, x equal to minus b by 2a, यहाँ सबै वाइ छ, y equal to minus b by 2a, ठिक छ। स्क्रिनसट गरौँ, नेक्स्टमा जाउँ। अब के भनिरहेको छ हेर्नुहोस्, हामीलाई एउटा इन्टरभल दिएको छ यहाँ, राइट the interval, interval लेख्नु भनेको छ के को, -4 यक्स र 4 को, यसको चाहिँ इन्टरभल लेख्नु अरे। हामीलाई दिएको के छ, यक्स चाहिँ कहाँ पर्छ अरे, -4 देखि यक्सको भ्यालु 4 सम्म छ अरे, यो दिएको छ क्या हामीलाई। भन्नुको मतलब यक्सको भ्यालु चाहिँ 4 भन्दा सानो छ र -4 भन्दा ठुलो छ, ठिक छ, यति दिएको छ। अब हामीले यसलाई नम्बर लाइनमा हेर्ने हो भने, हेर्नुहोस् है त, यो 0 भयो, 1 2 3 4 5 6 7 हुँदै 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 प्लस इन्फिनिटीसम्म। यतापट्टि हेर्ने हो भने -1 -2 -3 -4 -5 हुँदै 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 यतासम्म हो। अब -4देखि 4सम्म छ यक्सको भ्यालु, तर -4सँग के यहाँ बराबरी यो सिम्बल दिएको छ? छैन, बराबरी छैन, -4 पर्दैन, -4 चाहिँ एन्सर हुँदैन। अब 4 यहाँ बराबरी छ? छैन, यो पनि हुँदैन। भनेपछि यहाँ के के भयो त हेर्नुहोस् त, यक्सको भ्यालु -4 भन्दा ठुलो, त -4 भन्दा ठुलो, यो -4 यो भन्दा ठुलो, यहाँ पुरै नकोर्ने, पुरै कोर्नु भनेको यहाँ इक्वल टु छ भने मात्रै पुरै कोर्ने हो, नत्र कोर्नु भएन। -4, अर्को 4 भन्दा सानो, 4 भन्दा सानो हो, यति हो यक्सको भ्यालु -4देखि 4सम्म। अब यसलाई इन्टरभलमा लेख्ने भने कसरी लेखिन्छ हेर्नुहोस्, यक्सको भ्यालु कति हुन्छ भन्दाखेरि -4देखि 4सम्म त हो। अब इन्टरभलमा लेख्नको लागि हामीसँग दुई प्रकारका ब्राकेटहरू हुन्छन्, बिग ब्राकेट, स्मल ब्राकेट। यो दुई तरिकाको ब्राकेट छन्। यो दुई तरिकाको ब्राकेटलाई हामीले चार प्रकारले लेख्न सक्छौँ। दुईटै बिग ब्राकेट, दुईटै स्मल ब्राकेट, एउटा बिग एउटा स्मल, एउटा यतापट्टि स्मल एउटा बिग, यसरी चार तरिकाले लेख्न सकिन्छ, ठिक छ। अब यहाँ कुन तरिकाले लेख्ने होला त यो चारवटा तरिकामध्ये भन्ने कुरा हामी बुझिहाल्छौँ। कसरी? -4देखि 4सम्म हो, यो त यति मैले लेखिहालेँ। अब यहाँ बराबरी छ कि छैन? छैन, बराबरी सिम्बल छैन भनेको -4 त पर्दैन, त्यही भएर यहाँ स्मल ब्राकेट। अब यो 4 पर्छ यहाँ, यक्स भनेको 4 भन्दा सानो, तर 4सँग बराबरी छ यहाँ साइन सिम्बल, यसरी बराबरी दिएको हुन्थ्यो कि नत्र यसरी यसरी दिएको हुन्थ्यो, यो दिएको छैन भनेपछि यो 4 पनि पर्दैन, 4 पर्दैन भने यस्तो। यदि क्वेसनमा यस्तो भइदिएको भए -4 यक्स 4 भएको भए के हुन्थ्यो, -4देखि 4सम्म त हो, तर यहाँ 4 पर्छ, पर्छ बिग ब्राकेट, -4 पर्छ, पर्छ बिग ब्राकेट, दुइटै पर्छ किनकि यहाँ दुइटै इक्वल टु छ यहाँ, यसरी लेख्नु पर्यो। यदि यही क्वेसनमा यस्तो भइदिएको भए, अब यहाँ हेर्नुहोस् यो 4 इक्वल टु छ कि छैन? छ, 4 पर्छ, पर्छ बिग ब्राकेट, यहाँ यो -4 पर्छ, इक्वल टु छैन, छैन, स्मल ब्राकेट, यस्तो स्मल ब्राकेट बिग ब्राकेट यसरी पनि लेखिन्छ है, अचम्म लाग्छ तर लेखिन्छ इन्टरभलमा। यो चारवटा तरिकाले लेखिने हो भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले, यति हो, ठिक छ। ल, सो यो भयो हामीहरूको एन्सर सकियो। यो लेख्ने, यो नम्बर लाइन बनाउने, यदि यहाँ इक्वल टु छैन यहाँ भने यहाँ नकोर्ने, यदि यहाँ इक्वल टु भएको भए के गर्नु पर्थ्यो, यहाँ कोर्नु पर्थ्यो क्या पुरै यस्तो तरिकाले, यहाँ पनि कोरो, दुइटैमा इक्वल टु छ भने दुइटैमा कोर्ने, एउटा मात्रै इक्वल टु छ भने एउटा मात्रै कोर्ने, यसरी देखाउनुपर्छ, ठिक छ। ल अर्कोमा जाउँ। What is the value of the determinant of the identity matrix? Identity म्याट्रिक्सको determinant के हुन्छ भनेको छ कि आइडेन्टिटी म्याट्रिक्सको डिटर्मिनेन्ट, आइडेन्टिटी म्याट्रिक्स भनेको के हो, एउटा स्क्वायर म्याट्रिक्सको जसको डायगोनल एलिमेन्ट 1 हुन्छ, बाँकी सबै 0 हुन्छ, हैन। हेर्नुहोस्, आइडेन्टिटी म्याट्रिक्स भनेको हाम्रो 2 बाई 2 को फर्ममा लेख्नु पर्यो। यो डायगोनल एलिमेन्ट, यसलाई हामी यस्तो गरेको डायगोनल एलिमेन्ट 1 1 छ, बाँकी सबै 0, यो हो कि आइडेन्टिटी म्याट्रिक्स।
आइडेन्टिटी म्याट्रिक्स एउटा स्क्वायर म्याट्रिक्स हो, दुईटा रो दुईटा कोलम हुनै पर्यो, अथवा तिनवटा रो तिनवटा कोलम हुनै पर्यो, चारवटा रो चारवटा कोलम हुनै पर्यो। तर तपाईँहरूकोमा दुईटा रो र दुईटा कोलम भएको मात्रै छ, तिनवटा रो र तिनवटा कोलम भएको छैन, त्यो 11 12 मा हुन्छ। चारवटा रो र चारवटा कोलम ब्याचलरमा हुन्छ, तपाईँकोमा दुईटा मात्रै हो 10 क्लासमा है। सो डायगोनल एलिमेन्ट 1 1, बाँकी सबै 0, यो आइडेन्टिटी म्याट्रिक्स हो। अब यसको डिटर्मिनेन्ट कति हुन्छ? यसलाई आई लेखौँ। आईको डिटर्मिनेन्ट भनेको के को डिटर्मिनेन्ट हो? 1 0 0 1 को डिटर्मिनेन्ट हो। त के कसरी निकालिन्छ? डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गर्ने, माइनस बाँकी एलिमेन्टलाई मल्टिप्लाई गरेर सब्ट्र्याक्ट गरिदिने। कति आयो? 1 माइनस 0 भनेको कति आयो? 1 आयो। एन्सर भयो, सक्यो, फिनिस्ड। ठिक छ। ल अर्कोमा जाउँ। डिफाइन इलिप्स भनेको छ, इलिप्स डिफाइन गर्नुपर्ने अरे। इलिप्स भनेको के हो त्यो बनाउनु भन्नुपर्ने अरे हामीले। सो हेरौँ है। अब यहाँ विभिन्न कुरा बुझ्नुपर्छ। हामीले कोण बुझ्नुपर्छ सबैभन्दा सुरुमा। सबैभन्दा सुरुमा हामीले के बुझ्नुपर्छ? कोण बुझ्नुपर्छ। ल यो मैले एउटा यहाँ कोनको फिगर बनाएँ, यो कोनको फिगर बनाएँ। यो बर्थडेमा लाउने टोपी हुन्छ नि, टाउकोमा लाउने टोपी, त्यो भनेको कोन हो। सो अब यो कोनको लागि मैले अझै एउटा एक्स्ट्रा लाइन बनाइदिन्छु यहाँबाट यो पोइन्टसम्म। यो पोइन्टलाई मानिलियो मैले ओ भनिदिएँ, ठिक छ। यो पोइन्टलाई ए, यो पोइन्टलाई बी, यो पोइन्टलाई सी भने। ल हेर्नुहोस्, यो इलिप्स, प्याराबोला, हाइपरबोला, सर्कल यो सबै कोनबाटै बन्ने हो। यहाँ हेर्नुहोस्, मसँग एउटा कोन छ, यत्रो सानो कोन छ। यो कोनलाई विभिन्न तरिकाले काट्दाखेरि विभिन्न तरिकाको फिगरहरू बन्छ। यसरी काट्दा, यसरी काट्दा, यसरी काट्दा, विभिन्न तरिकाले काट्दा विभिन्न तरिकाको फिगरहरू बन्छ हो। त यो कोनलाई त्यस्तो एउटा कुनै प्रकार हुन्छ, त्यो टाइपले काट्यो भने यो इलिप्स बन्छ कि इलिप्स बन्छ। त्यो कसरी बन्छ म तपाईँलाई बुझाउँछु र यसको डिफिनेसन पनि म तपाईँलाई लेखाउँछु है। अब काट्नु पर्यो, काट्नको लागि के चाहिन्छ? एउटा कुनै चक्कु चाहिन्छ हो। त्यो चक्कु अथवा कुनै चिजलाई हामी के भन्छौँ? प्लेन भन्छौँ क्या, कुनै एउटा प्लेनले काट्ने भनेर भन्छौँ। सो यो एउटा मानिलिउँ मेरो चक्कु त यहाँ छैन, यो एउटा चक्कु जस्तो मानौँ, एउटा यसलाई के भनिन्छ? प्लेन भनिन्छ। तपाईँले 11मा पढ्नुहुन्छ plane surface, direction cosine, direction ratio एकदम 11मा एकदम भास्ट हुन्छ, 3D surface पढ्नुहुन्छ। सो यो प्लेनले अब यो कोनलाई काट्दैछ है। अब यसरी यसरी कसरी काट्ने हो त्यो काट्ने हामीले कुरा गरिहाल्छौँ। अब कसरी काट्छ त यो प्लेनले भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, पहिला सबैभन्दा सुरुमा प्लेन बुझ्नुभन्दा अगाडि पनि पहिला यो कोनलाई नै बुझौँ न। कोनको यो ए भन्ने पोइन्टलाई के भन्छ? भर्टेक्स भन्छ। के भन्छ? भर्टेक्स भन्छ। यो एबीलाई के भन्छ? कम्पलसरी म्याथमा स्लान्ट हाइट भन्छ। यहाँ के भन्छ? जेनेरेटर भन्छ। के भन्छ अरे? जेनेरेटर भन्छ। कम्पलसरी म्याथमा स्लान्ट हाइट भन्छ, यहाँ जेनेरेटर। यो एओलाई के भन्छ? एओलाई कम्पलसरी म्याथमा भर्टिकल हाइट भन्छ कोनको। यहाँ के भन्छ? यहाँ एक्सिस अफ कोन भन्छ, कोनको एक्सिस हो, ठिक छ। यो एङ्गललाई के भन्छ? अल्फा। यसलाई के भन्छ? सेमी भर्टिकल एङ्गल भन्छ। के भन्छ अरे? सेमी भर्टिकल एङ्गल, ठिक छ। ल अब यो कोनमा यो जेनेरेटर, यो एक्सिस, यो भर्टेक्स, यो सर्कल भएको बेस भइहाल्यो हैन। अब यसलाई हामीले के गर्नुपर्नेछ? काट्नुपर्नेछ। काटिसकेपछि एउटा के भन्छ? इलिप्स भन्छ। अब कसरी काट्ने भन्ने कुरा हो है। काट्ने एउटा तरिका छ, यहाँ एउटा तरिका छ। तपाईँलाई म अब यहाँ काटेर देखाउँछु, त्यसपछि म तपाईँलाई डिफिनेसन लेखेर तरिका बुझाउँछु है। कसले काट्नु त भन्दाखेरि यसले नै काटिदिउँ, सेतोले नै काटिदिउँ है त। ल हेर्नुहोस्, एउटा चक्कुले मैले के गरेँ, यसरी च्वाट्टा काटिदिएँ। ल यो चक्कुले मैले के गरेँ, यो कोनलाई यसरी काटिदिएँ, यसरी काटिदिएको छु। याद राख्नु है, मैले यसरी काटिदिएको छु यहाँ। अब यसरी काट्दाखेरि यो माथिको भाग त उकेर गयो, तपाईँले यसरी नै काट्नुहोस्। एउटा कोन हुन्छ, त्यो कोनलाई कसरी काट्ने अरे? यसरी काट्ने। अब त्यो यसरी पनि फेरि कसरी त्यो पनि बुझ्नु पर्यो, यसरी भन्ने जसरी पनि पाइएन, त्यसको एउटा तरिका छ। त हेर्नुहोस्, यसरी काटिसकेपछि कोन भन्छ, म भन्छु कसरी काट्ने। त सरी, यसरी काटेपछि इलिप्स भन्छ। त इलिप्स भनेको के रहेछ त भन्दाखेरि एउटा कर्भ हो। के हो? कर्भ हो। Ellipse, parabola, sorry hyperbola, parabola, circle, यी सबै के हुन् त? कर्भ हुन्, लाइन त होइनन्। त यो इलिप्स भनेको पनि एउटा कर्भ हो। कस्तो खालको कर्भ हो? बन्द छ, क्लोज कर्भ हो। यो सर्कल पनि क्लोज कर्भ, प्याराबोला र सरी हाइपरबोला र प्याराबोला ओपन कर्भ हो। र कस्तो खालको कर्भ हो? प्लेन कर्भ हो। हामीले हेर्नु न, फिगरमा बनाउन सक्छौँ नि, त्यही भएर यसलाई प्लेन कर्भ भनिन्छ। प्याराबोला, इलिप्स, हाइपरबोला भनेको खासमा 2D फिगरहरू हुन् है। त्यही भएर यसलाई हामी के भन्छौँ त? प्लेन कर्भ भन्छौँ। त इलिप्स भनेको एउटा प्लेन क्लोज्ड कर्भ हो। त लेख्नुहोस्, a closed plane curve formed by ellipse भनेको एउटा क्लोज्ड प्लेन कर्भ हो। कसरी बन्छ? कुनै पनि एउटा चक्कुले कोनलाई काटेपछि बन्छ भनेको कुनै पनि एउटा प्लेनले कोनलाई काटेपछि बन्छ भन्नुको मतलब कुनै पनि एउटा प्लेनले कोनको सर्फेसलाई इन्टरसेक्ट गरेपछि बन्छ हो। त्यही लेख्ने हो। A closed plane curve formed by intersection of a plane with surface of cone, surface of cone such that हेर्नुहोस् है, यो सबैमा इलिप्समा, प्याराबोलामा, हाइपरबोलामा, सर्कलमा यति त सबैमा सेम हुने हो। अब यहाँ काहीँ क्लोजको ठाउँमा काहीँ ओपन हुन्छ नि, तर यो सबै सेम नै हो। अब यहाँ पछिको कुरा चाहिँ फरक हुन्छ। सच that अब कसरी काट्ने भन्नुहुन्छ भने नि, यहाँ हेर्नुहोस्, यो एक्सिस हो, ओए भनेको एक्सिस हो, यो प्लेन हो। यो एङ्गललाई मैले के मानिदिन्छु? ठिटा मानिदिन्छु। के मानिदिन्छु? ठिटा मानिदिन्छु, ठिटा। ठिक छ। अब हेर्नुहोस्, यो ठिटा भन्ने एङ्गल र यो अल्फा भन्ने एङ्गल छ, यसलाई हामी सेमी भर्टिकल एङ्गल भन्छौँ अल्फालाई, ठिटालाई हामी के भन्छौँ? Angle between plane and axis of the cone भन्छौँ। त कसरी काट्ने भन्दाखेरि सच that यो ठिटाको भ्यालु चाहिँ अल्फाभन्दा ठुलो हुनु पर्यो र 90 डिग्रीभन्दा सानो हुनु पर्यो। यदि अल्फाको भ्यालु 20 डिग्री छ भने यो ठिटाको भ्यालु कति हुनु पर्यो? 20 डिग्रीभन्दा धेरै हुनु पर्यो र 90 डिग्रीभन्दा सानो हुनु पर्यो, अनि मात्रै इलिप्स बन्छ, नत्र बन्दैन है त। तपाईँले लेख्नु such that angle made by plane with axis is greater than alpha and less than 90 degree. Greater than alpha भनेको greater than semi vertical angle भनेको हो, greater than semi vertical angle alpha and less than 90 degree, less than 90 degree भनेपछि ठिटा भनेको के हुनु पर्यो? अल्फा भन्दा ठुलो हुनु पर्यो र 90 डिग्री भन्दा के हुनु पर्यो? सानो हुनु पर्यो। यो नै के हो त? हाम्रो इलिप्सको डेफिनेसन हो है। ल त यो स्क्रिनसट गरौँ, त्यसपछि हामी नेक्स्टमा जान्छौँ है। बी नम्बरमा write the formula to calculate the angle between two lines y is equal to m1x plus c1, y is equal to m2x plus c2। और दुईटा इक्वेसन छ, लाइनको दुईटा इक्वेसन दिएको छ यहाँ। सो हेर्नुहोस्, अब दुईटा इक्वेसन भनेपछि हामीले के बुझ्नु पर्यो? एउटा y is equal to m1x plus c1, अर्को y is equal to m2x plus c2 छ अरे। M भनेको स्लोप हो, c भनेको y intercept हो है। यो इक्वेसन अफ लाइन्स दिएको छ, लाइनको इक्वेसन दिएको छ 1 र 2, यिनीहरू बिचको एङ्गल निकाल्नु भनेको छ। Angle between lines 1 and 2, यसलाई मैले ठिटा माने, यो कति हुन्छ निकाल्नु भनेको छ है त। सो हेर्नुहोस्, अब तपाईँलाई म फिगरमा बुझाउँछु। यो एउटा लाइन हो, यो अर्को लाइन हो, जस्तो पनि हुनसक्छ हैन। अब यो लाइन 1 हो, line 1 y is equal to m1x plus c1, यो लाइन 2 अरे मानिलिउँ। यसको स्लोप छ, सेतो कलरको लाइनको स्लोप छ m1, यो m1 हो स्लोप, यसको स्लोप छ m2। Slope भनेको कुनै पनि लाइन हाम्रो एक्स एक्सिससँग कतिको झुकेको छ त्यसलाई हामी भन्छौँ स्लोप। स्लोपको विभिन्न फर्मुला छन्, टेन थिटा भन्ने छ, y2 minus y1 by चाहिँ y1 y2 minus y1 by x2 minus x1 भन्ने छ, minus coefficient of y by coefficient of x भन्ने छ, विभिन्न छ। त्यो कोर्डिनेट ज्योमेट्री पढ्दाखेरि हामीले हेर्छौँ। कोर्डिनेट ज्योमेट्रीमा मैले बनाएको छु, यो कुराहरू पढाएको छु तपाईँहरूलाई। क्लास 8 9 10 कोर्डिनेट ज्योमेट्री भनेर एउटा पुरै बन्डल बनाएको छु, त्यहाँ मैले सबै कुरा गरेको छु, मिड पोइन्ट, सेक्सन फर्मुला भएभरको सबैको कुरा गरेको छु, त्यो हेर्नु होला। अब यहाँ हेर्नुहोस्, यो दुईटा लाइन बिचको एङ्गल के हो? यो ठिटा हो कि होइन? हो, यो दुईटा लाइन बिचको एङ्गल ठिटा हो। यो ठिटाको भ्यालु निकाल्नु भनेको छ कि यसको लागि के लेख्नु पर्यो? फर्मुला। यसको लागि हामीलाई फर्मुला छ। We know, हामीलाई के थाहा छ? Tan theta भनेको m1 minus m2 divided by 1 plus m1 into m2। यहाँ अब कुन हुन्छ? प्लस माइनस हुन्छ। किन प्लस माइनस हुन्छ? एउटा एङ्गल थिटा हो, अर्को एङ्गल यो चाहिँ एङ्गल होइन, यो दुईटा लाइन बिचको यो एङ्गल मात्रै हो थिटा, यो चाहिँ एङ्गल होइन। यो कति हुन्छ? यो 180 डिग्री माइनस थिटा हुन्छ कि हुँदैन? यो पुरै 180 डिग्री हुन्छ। भनेपछि यतापट्टिको एङ्गल भनेको 180 डिग्री माइनस कति हुन्छ? थिटा हुन्छ। सो 180 डिग्री माइनस थिटा चाहिँ एङ्गल होइन, हो नि त। Tan 180 degree minus theta गर्नु भने के आउँछ? यो भनेको त माइनस टेन थिटा हो। हो त यो माइनस साइन यता आएर लेखिएको हो कि यहाँ माइनस लेखेको हो, एउटा प्लस एउटा माइनस, किनकि दुईटा एङ्गल हुन्छ, त्यही भएर प्लस माइनस लेख्ने हो जहिले पनि। कुरो क्लियर छ? यही हो एन्सर। हो, यसरी लेख्नु पऱ्यो क्या एन्सर। विद्यार्थीहरू के गर्छन्? यो फर्मुला लेखिदिन्छन्, भयो, यत्तिकै भयो। यसरी हुँदैन। फिगर बनाउनु पऱ्यो, यसरी लेख्नु पऱ्यो, एन्सर लेख्नु पऱ्यो, गिभन लेख्नु पऱ्यो, अनि मात्रै हुन्छ काम। ठिक छ? ल, अर्कोमा छ फोरको एमा express 2 cos theta into sine theta in the sum of difference भनेर भनेको छ। अब सम र डिफरेन्सको हामीले यहाँ फर्मुला लेख्नुपर्ने छ है त। ल हेरौँ के हुन्छ। म पनि बिर्सिहाल्छु क्या फर्मुला, मलाई पनि याद हुँदैन कि। अब हेरौँ है, हामीसँग के के छ नि त भन्ने कुरा हो। ट्रान्सफर्मेसन गर्नुपर्ने छ सम र डिफरेन्समा। हेर्नुहोस्, तपाईँले बुकमा हेर्नुभयो भने A plus B plus C plus A plus B plus C equal to pi भनेको कन्डिसनल ट्रिग्नोमेट्री। त्योभन्दा अगाडि एउटा ट्रान्सफर्मेसनको छ, त्यो विभिन्न फर्मुलाहरू छन्। 2 sine A cos B यसको फर्मुला छ, 2 cos A sine B यसको फर्मुला छ, 2 sine A sine B यसको फर्मुला छ, 2 cos A cos B यसको पनि फर्मुला छ। यो चारवटै फर्मुला तपाईँले याद गर्नु पर्यो। यहाँ मल्टिप्लाईमा छ, यो यहाँ त गएर प्लस माइनसमा आउँछ, त्यही भएर यसलाई सम र डिफरेन्सको फर्मुला निकाल्नु भनेको छ क्या हामीलाई। र यतापट्टि हाम्रो अर्को पनि फर्मुला छ, sine C plus sine D, cos C plus cos D, sine C minus sine D, cos C minus cos D। त्यहाँ चारवटा छ, चारवटा चारवटा आठवटा फर्मुला यो ट्रान्सफर्मेसन भन्ने टपिकमा तपाईँले पढ्नुपर्छ। अब यो प्लसमा छ, यहाँ आउँछ मल्टिप्लाईमा यसको फर्मुला, यो मल्टिप्लाईमा छ, यहाँ आउँछ प्लस माइनसमा फर्मुला है। सो अब हामीले निकाल्नुपर्ने यसको फर्मुला हो। मेन क्वेसन त बल्ल आउँदैछु। अघिसम्म मैले के तपाईँलाई भनेको, यो बुझाएको, यो फर्मुला तपाईँले याद गर्नु, नत्र हुँदैन, सोध्छ तपाईँलाई कहिलेकाहीँ sine 2 A cos 2 A sine 3 A cos 3 A tan A tan 2 A, यो सबको फर्मुला सोधिदिन्छ। मल्टिपल सब मल्टिपलबाट सोधिदिन सक्छ, जे पनि सोध्न सक्छ नि फर्मुला त सबै घोक्नु पऱ्यो। साइनको फर्मुला, साइन 2 एको फर्मुला 2 sine A cos A पढ्नुहुन्छ, ट्यान एको टर्ममा भन भन्छ, 2 tan A by 1 plus tan square लेख्नु परेन। कट एको टर्ममा भन भन्छ, कस 2 एको पनि भन्छ, यसरी नै सबै घोक्नुपर्छ। अब हेर्नुहोस्, 2 cos theta sine theta भनेको यसको के हुन्छ त फर्मुला भन्दाखेरि sine A plus B minus sine A minus B। Oh no, यहाँ हेर्नु न, यो दुइटै थिटा थिटा छ है, दुइटै थिटा थिटा छ, दुइटै थिटा थिटा छ भने के हो खासमा यो साइन 2 थिटाको फर्मुला हो। तर हामीलाई केमा लेख्नु भनेको छ? सम र डिफरेन्समा हो, त्यही भएर त्यसरी नै लेख्ने। कसरी लेख्ने? यसरी लेख्ने। हेर्नु है, यहाँ तपाईँलाई म बुझाउँछु पहिला। यहाँ 2 cos A sine B भएको भए के गर्नुहुन्थ्यो? यहाँ लेख्नुहुन्थ्यो sine A plus B minus sine A minus B भनेर लेख्नुहुन्थ्यो, यसरी लेख्नुहुन्थ्यो। तर अब यहाँ कस थिटा साइन थिटा छ, यसलाई कसरी लेख्नुहुन्छ हेर्नुहोस् है। यसको फर्मुला साइन 2 थिटा हो, यो तपाईँलाई थाहा छ, तर यो लेख्ने होइन। किन? किनकि हामीलाई सम र डिफरेन्समा लेख्नु भनेको छ क्या, त्यही भएर यसरी लेख्ने हो। साइन यहाँ पनि थिटा यहाँ पनि थिटा, त्यही भएर theta plus theta minus sine theta minus theta, यो भयो। यसरी लेख्ने हो, ठिक छ। ल यहाँ गर्नुभयो भने साइन 2 थिटा त आइहाल्छ नि आफै, आउँछ कि आउँदैन? यही भयो क्या हाम्रो एन्सर। तर अब अझै यसलाई गर्दै जानुहोस्, यो लेख्नुहोस्, त्यसपछि साइन थिटा प्लस थिटा भनेको 2 theta minus sine theta minus theta भनेको 0, त sine 2 theta minus sine 0 भनेको 0, कति आयो? साइन 2 थिटा आयो कि आएन? हो त यो भयो एन्सर अन्तिममा। यसरी लेख्ने हो, डाइरेक्टली साइन 2 थिटा भनेर लेख्ने होइन है त। यो प्रोसेसमा तपाईँ जानु पर्यो। ल नेक्स्टमा जाउँ। If cos A is equal to यति, find the value of A भनेको छ। हेर्नु है त, कस ए को भ्यालु √3/2 छ। ए को भ्यालु निकाल्नु भनेको छ। ए भनेको एङ्गल हो। एङ्गलको भ्यालु 0 डिग्रीदेखि 360 डिग्रीसम्म हुन्छ। भएभरको सबै निकाल्नुपर्छ हामीले। अब कास्ट रुल तपाईँलाई थाहा हुनु पर्यो। मैले योभन्दा अगाडि सेट 1, सेट 2, सेट 3, सेट 4 मा सबैमा कास्ट रुल भनेको छु, त्यो हेर्नु होला। म अब यहाँ कास्ट रुल भन्दिनँ है तपाईँहरूलाई। मैले अब के एज्युम गरेँ भने तपाईँहरूलाई कास्ट रुल आउँछ भनेर, किनकि मैले सेट 1, सेट 2, सेट 3, सेट 4 सबमा भनेको छु। पछि 4 मार्क्समा आउँछ, 4 मार्क्समा आएको बेला फेरि भनौँला ग्रुप सीमा गर्दाखेरि है। ल, अब कस ए √3/2 भनेको कति हो? कस 30 डिग्री हो। अब के कस 30 डिग्री मात्रै होला त? अरू पनि हुनसक्छ। कति हुनसक्छ? √3/2 भनेको 60 डिग्री हो, प्लस छ। कास्ट रुल बनाऊ, CAST, कहाँ कहाँ प्लस हुन्छ? कस यहाँ प्लस √3/2 छ, कहाँ कहाँ प्लस हुन्छ? यहाँ र यहाँ प्लस हुन्छ। यो भइसक्यो, 30 डिग्री आइसक्यो। अब यहाँ जाउँ, यहाँ कसरी आउन सकिन्छ? यो 0 डिग्री अथवा 360 डिग्री हो, यो 90 डिग्री, यो 180 डिग्री, यो 270 डिग्री। सो यहाँ कसरी आउन सकिन्छ? 360 डिग्रीमा केही एङ्गल घटाएर आउन सकिन्छ। त्यही भएर 360 डिग्री माइनस थिटा गर्नु पऱ्यो। थिटा भनेको कति हो? यही 30 डिग्री। अरू कुनै हुन्छ त पोजिटिभ भ्यालु? यहाँ पोजिटिभ हुँदैन, यहाँ पोजिटिभ हुँदैन। ल, यति हो। सो कति आयो? कस ए को भ्यालु कति आयो? एउटा आयो कस 30, अर्को आयो कस 330 डिग्री। त्यसो भए ए को भ्यालु के आयो? एउटा 30 डिग्री आयो, अर्को 330 डिग्री आयो। बट अब ए को भ्यालु कति हुन्छ त? बट ए भनेको कति छ? क्वेसनमा के भनेको छ? ए को भ्यालु 180 डिग्री भन्दा सानो र 0 डिग्री भन्दा धेरै भनेपछि ए को भ्यालु कति भयो त? 30 डिग्री भयो। यही भयो एन्सर। ए को भ्यालु कति आयो त? 30 डिग्री आयो। काम तमाम। यसरी गर्ने। 0 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो भनेको छ, भनेपछि हाम्रो 30 डिग्री के आउँछ त यसमा? एन्सर आउँछ। ठिक छ। ल, अब हामी जान्छौँ अर्को क्वेसनमा, नेक्स्ट क्वेसनमा है त। के भनेको छ हेरौँ। 5 को, if I is the unit vector along x axis, I भनेको unit vector along x axis हो भने I स्क्वायरको भ्यालु निकाल्नु भनेको छ के। अब कुरो बुझ्नु पर्यो, कुरो के गर्नु पर्यो? बुझ्नु पर्यो। यो हाम्रो I vector हो। एक्स एक्सिसको हामी I vector भन्छौँ, वाइ एक्सिसकोलाई हामी जे भेक्टर भन्छौँ। अब के भनिरहेको छ? आई भनेको युनिट भेक्टर हो अरे। भनेपछि युनिट भेक्टर भनेको के हो? यस्तो खालके चाहिँ भेक्टर जसको म्याग्निच्युड कति छ? 1 छ। भन्नुको मतलब हेर्नुहोस्, आई भनेको एउटा के हो अरे? युनिट भेक्टर हो अरे, unit vector along x axis। भन्नुको मतलब युनिट भेक्टर भन्ने बित्तिकै आई को म्याग्निच्युड कति हुन्छ? यो हुन्छ 1। कति हुन्छ? युनिट भेक्टर भन्ने बित्तिकै म्याग्निच्युड कति हुन्छ? 1। अब डिरेक्सन त हामीलाई एक्स एक्सिसतिर हो, त्यो थाहा छँदैछ, यतापट्टि हो हैन। अब के निकाल्नु भनेको छ? What is the value of I भेक्टरको square? I भेक्टरको स्क्वायरको भ्यालु कति हुन्छ भनेको छ। अब हेर्नुहोस् त, हामीलाई मजाले थाहा छ। के थाहा छ? आई भेक्टरको स्क्वायर भनेको के हो? I vector into dot product I vector हो कि होइन? I vector dot product I vector। त डट प्रोडक्टको फर्मुला के हो? A vector dot B vector गर्नु भने के हुन्छ? ए को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड इन्टु कस थिटा। त यहाँ पनि त्यस्तै हो, ए को म्याग्निच्युड इन्टु बी को magnitude into cos theta. Theta भनेको के हो? थिटा भनेको अब हामीले यहाँ ए भेक्टर र बी भेक्टर पढ्दाखेरि यो थिटा भनेको चाहिँ ए र बी भेक्टर बिचको एङ्गल भनेर भन्थ्यौँ। तर अब यहाँ यो दुईटा आई बिचको एङ्गल हो। अब दुईटा आई बिचको एङ्गल कति हुन्छ हेर्नुहोस् त। यो आई भेक्टर हो, अर्को आई पनि फेरि यही भेक्टर हो। दुईटा आई भनेको त दुईटै यहीँ हुन्छ नि। दुईटा बिचको एङ्गल कति भयो त? 0 डिग्री भयो कि भएन? भयो। सो थिटाको भ्यालु कति हुन्छ? 0 डिग्री हुन्छ। सो आईको म्याग्निच्युड 1 इन्टु आईको म्याग्निच्युड 1 इन्टु कस कति भयो त? थिटा भनेको 0 डिग्री भयो। त कस 0 भनेको कति हुन्छ? 1 हुन्छ। 1 इन्टु 1 इन्टु कस 0 भनेको पनि 1। कति आयो त? आई स्क्वायरको भ्यालु 1 आयो त। काम तमाम, सक्यो। यसरी गर्ने हो। ठिक छ। ल, यो स्क्रिनसट गरौँ, त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ। अब लास्ट क्वेसन के भनिरहेको छ हेर्नुहोस् है त। अब इन्भर्जन सर्कलको हामीलाई क्वेसन दिएको छ। P dash is the inverse of P if OP into यति, then find the radius of the inversion circle भनेको छ। हेर्नुहोस् के भनेको छ क्वेसनमा, म तपाईँलाई बुझाउँछु। एउटा छ अरे इन्भर्जन सर्कल।
एउटा इन्भर्जन सर्कल छ अरे। यो इन्भर्जन सर्कलको यहाँ दिएको छ है, फिगरमै दिएको छ, मैले केही आफै बनाएको छैन, फिगरमै दिएको छ। यो नदिए पनि हामीले बनाउन सक्छौँ आफैले, यो फिगर नदिएको पनि बनाउन सक्छौँ है। यो सेन्टर ओ हो, यसरी गएको छ। एउटा पी भन्ने अब्जेक्ट छ यहाँ सर्कलको भित्र, पी ड्यास भन्ने अब्जेक्ट छ, इमेज छ। पी भनेको अब्जेक्ट हो भने पी ड्यास भनेको इमेज हो। पी भनेको एउटा अब्जेक्ट हो भने यसको इन्भर्स हो पी ड्यास। इन्भर्स अफ पीलाई हामी पी ड्यास भन्छौँ, पीको इन्भर्सलाई पी ड्यास भन्छौँ, पीको इमेजलाई पी ड्यास भन्छौँ, ठिक छ। र रेडियस दिएको छ आर। अब यो रेडियस हो, यो त भन्नै परेन, यो चाहिँ रेडियस हो अरे। अब के दिइरहेछ हामीलाई क्वेसनमा, भनेकै छ P dash is inverse of P भनेको पी ड्यास भनेको पीको इमेज हो भनिरहेको छ। अर्को के दिएको छ, ओपी इन्टु ओपी ड्यास भनेको 25 सेन्टिमिटर स्क्वायर छ अरे हो। रेडियस निकाल्नु भनेको छ। त यो इन्भर्जन सर्कल भनेको के हो, एउटा ट्रान्सफर्मेसन हो, इन्भर्जन ट्रान्सफर्मेसन हो। जुन ट्रान्सफर्मेसनमा सर्कलको प्रयोग हुन्छ त्यसलाई हामी इन्भर्जन ट्रान्सफर्मेसन भन्छौँ। हाम्रो अगाडि रोटेसन, रिफ्लेक्सन, इन्लार्जमेन्ट, ट्रान्सलेसनमा के हुन्छ, कोअर्डिनेट एक्सिसको प्रयोग हुन्छ, त्यही भएर त्यसलाई सिम्पली ट्रान्सफर्मेसन भनिन्छ। तर यहाँ कोअर्डिनेट एक्सिसको सट्टामा, यस्तो एक्सिसको सट्टामा के प्रयोग हुन्छ, सर्कलको प्रयोग हुन्छ, त्यही भएर यसलाई इन्भर्जन ट्रान्सफर्मेसन भनिन्छ। र यो इन्भर्जन ट्रान्सफर्मेसनमा प्रयोग हुने सर्कलको नाम हो इन्भर्जन सर्कल। र इन्भर्जन सर्कलमा तीनवटा कन्डिसन हुन्छ। एउटा अब्जेक्ट सर्कलको भित्र हुँदाखेरि इमेज बाहिर बन्छ, अर्को अब्जेक्ट यदि सर्कलको बाहिर भयो भने इमेज सर्कलको भित्र बन्छ, र यदि अब्जेक्ट यो पोइन्ट सर्कमफरेन्समा छ भने इमेज पनि त्यही सर्कमफरेन्समै बन्छ। यस्तो तिनवटा कन्डिसन छ। यो तिनवटा कन्डिसनको लागि तिनवटा छुट्टा छुट्टै फर्मुलाहरू छ जुन तपाईँलाई 4 मार्क्समा चाहिन्छ। र अर्को एउटा चौथो फर्मुला छ, त्यसलाई भनिन्छ मास्टर फर्मुला। त्यो मास्टर फर्मुला के हो त आइहाल्छ, हेर्नुहोस्। हामीलाई के थाहा छ, ओपी इन्टु ओपी ड्यास भनेको 25 छ। त ओपी इन्टु ओपी ड्यास भनेको कति हुन्छ, 5 को स्क्वायर हुन्छ हो। यसलाई इक्वेसन 1 मान्नु। Comparing equation 1 with OP into OP dash भनेको 5 को स्क्वायर। ल योसँग कम्पेयर गरौँ त, सरी ओपी इन्टु ओपी ड्यास भनेको रेडियसको स्क्वायर, रेडियसको स्क्वायरसँग कम्पेयर गरौँ। किन? किनकि यही नै हो कि मास्टर फर्मुला। मैले भनेको तिनटै कन्डिसन, अब्जेक्ट भित्र हुँदा पनि, अब्जेक्ट बाहिर हुँदा पनि र अब्जेक्ट सर्कमफरेन्समा हुँदा पनि, त्यो तिनटै कन्डिसनमा यो फर्मुला चाहिँ लागू हुन्छ। त्यही भएर यसलाई मास्टर फर्मुला भनिन्छ। यो सबैतिर काम लाग्छ मास्टर फर्मुला। अब यहाँ हेर्नुहोस् त, यो मास्टर फर्मुलासँग यो कम्पेयर गर्ने भने के हुन्छ, यहाँ पनि ओपी, यहाँ पनि ओपी, यहाँ पनि ओपी ड्यास, यहाँ पनि ओपी ड्यास, यहाँ रेडियसको स्क्वायर, यहाँ 5 को स्क्वायर भनेपछि त देयरफोर रेडियसको स्क्वायर भनेको 5 को स्क्वायर भयो। जे रेडियसको भ्यालु कति आयो त, रेडियसको भ्यालु त 5 आयो, आयो कि आएन, 5 सेन्टिमिटर, किनकि यहाँ सेन्टिमिटर स्क्वायर दिएको छ, 5 सेन्टिमिटर आयो। त्यसो भए लेख्नु पऱ्यो therefore radius is equal to radius R is equal to 5 centimeter. यही भयो एन्सर। यसरी सल्भ गर्ने, ठिक छ। ल त्यो स्क्रिनसट गरिहालौँ। र यदि केही आएको छैन भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ है। केही तपाईँलाई कन्फ्युजन भयो यहाँ अथवा काहीँ केही कन्फ्युजन भएको छ भने हामीलाई सोध्नुहोस्। यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोस्, 9849595895। कम्पलसरी म्याथ, अप्सनल म्याथ अथवा कुनै पनि विषयमा काहीँ केही कन्फ्युजन छ भने हाम्रो यो नम्बर 9849595895, यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँले हामीलाई नआएको क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। र तपाईँहरूलाई यदि एसईको ट्युसन क्लास पढ्न मन लागेको छ भने हामीले त्यो पनि सञ्चालन गरिरहेका छौँ। ट्युसन क्लास है, विभिन्न subject science, English, compulsory math, optional म्याथको tuition क्लासहरू छ एकदम सस्तो मूल्यमा। तपाईँहरूले यो नम्बरमा सम्पर्क गरेर हामीलाई म्यासेज गर्नुहोस् वाट्सएप, भाइबर अथवा टेलिग्राममा, र म्यासेज लेख्नुहोस्, सर म एसईको ट्युसन क्लास लिन गइरहेको छु, चाहिँ यो यो सब्जेक्टमा लिन गइरहेको छु, कति फी हो, कसरी क्लास लिने हो, केबाट क्लास हुन्छ भनेर यसरी सोध्नुहोस् है हामीलाई, अनि हामी तपाईँलाई डिटेल इन्फर्मेसनहरू दिन्छौँ। सो ल आजको लागि यति नै। फेरि फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो र नयाँ नयाँ कन्टेन्टहरू हामी लिएर आउने नै छौँ। तपाईँहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुल हेर्दै गर्नुहोला, त्यहाँ सब्सक्राइब गर्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ। सो आजको लागि